चिचिला गाउँपालिका वडा नम्बर 3 खर्सुमा एक धार्मिक स्थल छ खेम्पालुङ। अजीब आकर्षक अनि अजंगको पत्थरले बनेको यस खेम्पालुङमा यहाँका स्थानीयले पाठ पूजा गरी अन्न पानीको सह माग्ने, प्राकृतिक विपत्ति नहोस् भनेर बल बिन्ती गर्ने गर्छन्। परापूर्वकालदेखि नै पाठ पूजा गरिँदै आएको यस खेम्पालुङको प्रवर्धन तथा भौतिक पूर्वाधार निर्माण कार्यका लागि गाउँपालिकाले चासो दिन थालेको छ। यहाँ पाठ पूजा गर्दाको साह्रो गाह्रो, अप्ठ्यारो तथा समस्याहरूको पहिचान गरी आवश्यक पूर्वाधार निर्माणको काम यसै वर्षबाट सुरु गर्ने भएको छ। हालै मात्र गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पाको नेतृत्वमा उपाध्यक्ष, पाँचवटै वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू तथा वडा सदस्यहरू र स्थानीयको उपस्थितिमा स्थलगत अवलोकन गरिएको छ। पालिका टिम सहितको आम भेलाले आवश्यकताको प्राथमिकीकरण समेत गरिएको छ।
यो खेम्पालुङ ढुङ्गामा चाहिँ यसै गाउँको हाम्रो चाहिँ पुर्खाहरूले अथवा अगुवै चाहिँ बुवाआमाहरूले यसको महत्त्व के हो अथवा यो खेम्पालुङ ढुङ्गा भन्नुको कारण के हो, ल यहाँको धार्मिक इतिहास के हो भनेर उहाँहरूलाई हामीले सोद्धाखेरि यहाँ चाहिँ एउटा अन्न पानीको सह माग्ने मात्रै नभएर कहिलेकाहीँ हाम्रोमा लामो खरेडी पुग्यो भने पनि यो ठाउँमा आएर चाहिँ यो खेम्पालुङ चाहिँ यो ढुङ्गामा अथवा यो धार्मिक स्थलमा आएर चाहिँ पूजा गरेर यसलाई पानी माग्ने र त्यो माग्दाखेरि प्राप्त हुने, फेरि कहिलेकाहीँ चाहिँ बढी वर्षा भएर चाहिँ बर्सात बढी भयो भने नि त्यसलाई फेरि हामीले वर्षा चाहिँ बढी भयो घाम चाहिँ लगाइदिनु पऱ्यो भन्ने कुराहरू चाहिँ यहाँ आएर चाहिँ एउटा पूजा गर्दा भाकल गर्दाखेरि यो घरधुरी पूजा सबै मिलेर गर्दाखेरि चाहिँ यहाँ त्यो खालको चाहिँ वातावरणहरू, त्यो खालको चाहिँ वातावरण सबै कुराहरू चाहिँ पुग्ने भएको कुरा एउटा इतिहास चाहिँ उहाँहरूले बताउनु भयो। त्यसो भए हाम्रो पालिकाभित्र रहेको चाहिँ हाम्रो देवीथान लगायतका अन्य ठाउँहरू हामीले त्यसलाई चाहिँ संरक्षण गर्ने व्यवस्थापन गर्ने कुरा होइन, अब यो खेम्पालुङ ढुङ्गा पनि हामी संरक्षण गरौँ न भन्ने कुराहरू कार्यपालिका र सभामै कुरा उठे पछाडि हामीले त्यसो भएपछि लु के गरौँ, थोरै भए पनि बजेट हामी व्यवस्थापन गरौँ, अहिले 5 लाख रुपियाँ बजेट चाहिँ लगाउँ र त्यसले स्थलगत पनि निरीक्षण गरौँ भन्ने कुराहरू भइसकेपछि आज हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षहरू सबै टोल सबै वडाको वडा अध्यक्ष लगायत हाम्रो सभा सदस्य साथीहरू र हाम्रो यसै टोल विकास संस्थाको सम्पूर्ण पदाधिकारी साथीहरू र हाम्रो चाहिँ यो पुर्खा सबको भेलाले आज यो फिल्ड अथवा यो ठाउँ हेर्ने, अनुगमन गर्ने र सँगसँगै यसको इतिहास सँगसँगै यो मुनतिरको चाहिँ चमेरे गुफा, यो अलिक परतिर चाहिँ यो गौथली भिरको यसको एउटा चाहिँ राम्रो चाहिँ भनौँ न पहिलेदेखि नै यसै ठाउँ बस्ने चाहिँ ठाउँ देखिएको र आज त्यसको भ्रमण गर्ने समेत अवलोकन गर्ने समेत हामीले त्यसको अवसर प्राप्त गऱ्यौँ र बजेट हामीले यसपालि थोरै भयो भने 5 लाख त गऱ्यौँ।
धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धनको काम चिचिला गाउँपालिकाको प्राथमिकतामा पर्ने कार्यमध्ये एक हो। खर्सुमा रहेको यस खेम्पालुङमा प्राथमिकतामा राखेर संरक्षण तथा पूर्वाधार निर्माण कार्य गर्नको लागि गाउँपालिकाको टोली नै यहाँ आएको हो। यहाँ पाठ पूजा गरे गाउँलेलाई सुब्य फाब्य हुने स्थानीयको भनाइ छ। तर अत्यावश्यक पानी, ओत लाग्ने ठाउँ समेत नहुँदा समस्या हुने गरेको स्थानीयको भनाइ छ।
यो पूजा गर्नुको हाम्रो के छ भने यसो अन्न पानीको सहारा माग्ने, असिना बादल हटाइदेऊ भन्ने, असिना बादल नआओस्, खोला पहिरो जोगाइदेऊ भनेर भनिन्छ हजुर। त्यति छ। अन्न पानीको सहारा दिनु, सबैको धन सम्पत्तिको लाभ दिनु भन्ने भन्नुहुन्छ पुर्खाहरूले, त्यही भनिन्छ।
अब त्यही हो समस्या त हामीलाई त त्यही अब यहाँ भिड छ, खानेपानी छैन होइन। पहिलो कुरा हामीले प्राथमिकता दियौँ खानेपानी नै भन्ने कुरा हो यहाँनिर होइन। त्यही भएर यहाँनिर पूजा मात्रै गर्न आउँछौँ। यहाँनिर पानी चाहिँ जम्बो जम्बो अझ पहिला त जम्बो पनि थिएन, ढुङ्ग्रोबाट ल्याइन्थ्यो, जम्बोबाट अचेल ल्याएर गरिन्छ। त्यहाँदेखि खाना त माथि नै लगिन्छ, माथि माछको फेदतिर।
पानी नभएर।
पानी नभएर पनि अनि यहाँ जग्गा पनि अप्ठ्यारो।
ठुलो चट्टानी भिर तर साँघुरो भएकोले जो कोही खेम्पालुङ ढुङ्गामा जान सक्दैनन्। त्यसका लागि रेलिङ, खानेपानीको व्यवस्था र ओत लाग्ने टहरो अत्यावश्यक रहेकोले ती कार्यलाई प्राथमिकतामा राख्ने भेलाले निर्णय गरेको वडा नम्बर 3 का अध्यक्ष जितबहादुर राईको भनाइ छ।
हामीले चाहिँ तपाईँको के गर्ने भन्ने एउटा विषयवस्तुमा पनि अघि छलफल भयो। त्यो विषयवस्तुमा तपाईँको अब हामीले त्यहाँनिर सरसर्ती रूपमा हेर्दाखेरि तपाईँको अब जस्तै धार्मिक स्थल त हो, त्यहाँ टर्चको पनि समस्या छ, अर्को कुरा खानेपानीको पनि समस्या छ। त्यसो गर्दाखेरि तपाईँको त्यहाँनिर रेलिङको पनि समस्या छ। अब यो तपाईँको हामीले चाहिँ तपाईँको जुन खेम्पालुङ धार्मिक स्थललाई चाहिँ तपाईँको एउटा हामीले चाहिँ जुन तपाईँको नीतिमा समावेश गरेर तपाईँको त्यहाँ चाहिँ जस्तै इस्टामेट अनुसारको आवश्यकता अनुसारको चाहिँ तपाईँको यहाँ हाम्रो काम गर्ने एउटा लक्ष्य छ। एउटै मात्रै भए तापनि तपाईँको पहिला प्राथमिकता खानेपानीलाई दिने हो। दोस्रो प्राथमिकता तपाईँको अब उता ट्रस नभएर तपाईँको अब रेलिङलाई दिने हो। अब तेस्रो प्राथमिकतामा तपाईँको हामीले चाहिँ अब ट्रसलाई राख्ने हो सर।
खर्सु गाउँमुनि रहेको खेम्पालुङ अग्लो ठूलो चट्टानले बनेको भएकोले आकर्षक छ। यस धार्मिक स्थल वरिपरि ठुल्ठुला आयोजनाहरू समेत रहेकोले धार्मिक पर्यटकीय क्षेत्रको सम्भावना रहेको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको भनाइ छ।
यो भविष्य एकदम बोकेको ठाउँ चाहिँ देखियो लगभग, किनभने हामी योभन्दा मुनितिर चाहिँ अरुण तेस्रोको चाहिँ पावर हाउस ठ्याक्कै यो मुनितिरै पर्ने र हामीलाई यो ठाउँमा आएर जुन अहिले हामी देखिराखेको छौँ, अब हामीले यो सडकको पहुँचले पनि अलि मासतिर चाहिँ आइसकेको अवस्था छ। अब यसले गर्दाखेरि यहाँबाट अलिक छोटो दूरीमा अलि मासतिर पुग्यो भने हाम्रो उत्तर दक्षिण सडकको पहुँच मार्गसम्म हामी पुग्न सक्छौँ। त्यसो भएले गर्दा अहिले कुवापानीको बाटो पनि हाम्रो चाहिँ ट्र्याक ओपन भएर आइसकेको छ। अलिकति त्यो पहुँचमा अहिले भनेको चाहिँ त्यो केमाथाङ्का जोगमुनी सडकको कुराहरू अब सडक स्तर उन्नति भइराखेको अवस्था पनि छ। त्यो बाटोले हेऱ्यो भने थोरै 10-15 मिनटको चाहिँ यतापट्टिको हाम्रो बाइक अथवा गाडीहरूमा चाहिँ हामी सवार गरेर आयो भने यो ठाउँ घुम्न सक्ने, हेर्न सक्ने कुराहरू नि यो चाहिँ हामीले यसको ठाउँ अहिले सम्भावना देखिएको ठाउँ देखियो भने अर्को कुरा यो खेम्पालुङ ढुङ्गा भन्ने बित्तिकै हामी पारिपट्टि ठ्याक्कै यसको अपोजिट उतापट्टि हाम्रो खेम्पालुङ गुफा पनि पर्छ र हामी यहाँबाट आएपछि त्यो खेम्पालुङ गुफा बसेको एरियाहरू पनि हेर्न पनि हामीले सक्ने। अर्को कुरा यहाँबाट चाहिँ हेर्ने हो भने हाम्रो चाहिँ अरुण नदीको कुरा, अर्को चाहिँ 300 के अरे हाम्रो 900 मेगावाटको चाहिँ पावर हाउस हेर्न सकिने। अर्को कुरा चाहिँ यताबाट हामी विश्वकै पाँचौँ हिमाल, अग्लो हिमाल, मकालु हिमाल लगायतका अन्य चाहिँ यो पर्यटन क्षेत्र अथवा धार्मिक स्थलहरू यहाँबाट चाहिँ अवलोकन गर्न मिल्ने देख्ने भएकोले गर्दा यो चाहिँ आफैमा यो चाहिँ एउटा धार्मिक स्थल पनि भ्यू टावर जस्तो पनि देखिने भएकोले गर्दा यसको सम्भावना चाहिँ एकदम बढी देखिन्छ। अब यसलाई गाउँपालिकाले मात्रै होइन, स्थानीय तहले मात्रै होइन, यो सङ्घीय सरकार प्रदेश सरकारको समेत लागत साझेदारीमा यसलाई चाहिँ पूर्वाधार निर्माण गरेर अथवा यसको संरक्षण गर्ने हो भने यसको पर्यटन, धार्मिक पर्यटन क्षेत्रको लागि चाहिँ एकदम उपयुक्त ठाउँ देखियो। र सँगसँगै आज हाम्रो केही पुर्खाहरूको कुरा अथवा यहाँको अगुवा व्यक्तिहरूको कुरा नि के आयो भने कम्तीमा यो चाहिँ ठाउँ अलिकति माथितिर राम्रो चाहिँ मैदान भएको भूभाग पनि देखियो। अब यहाँ चाहिँ एउटा चाहिँ सुन्निमा पारोङको पार्कको रूपमा नि हामीले चाहिँ निर्माण गर्ने हो भने कम्तीमा भविष्यमा यसले अझै ठुलो यो पर्यटन प्रवर्धनलाई काम गर्ने। अर्को कुरा खेम्पालुङ चाहिँ मेला भनेर लाउने हो कि भन्ने खालको समेत उहाँहरूको छलफलको कुरामा अगाडि आउँदाखेरि पक्कै पनि यस्तो कुरा व्यवस्थापन प्रवर्धन गर्नलाई हामीले स्थानीय तहले मात्रै होइन कि हामी तीन तहकै सरकारले र अन्य चाहिँ दातृ संस्था अथवा केही यस्तो चाहिँ धार्मिक पर्यटन प्रवर्धनका लागि चाहिँ हामी संरक्षण गर्नका लागि चाहिँ केही लगानी गर्ने हाम्रो व्यक्तिहरूसँग नै मिलेर चाहिँ यो खालको चाहिँ एउटा पर्यटन प्रवर्धनमा लाग्ने भने यसको चाहिँ सम्भावना एकदम प्रचुर सम्भावना देखिएको चाहिँ ठाउँ अथवा त्यो सम्भावना बोकेको ठाउँ चाहिँ यो ठाउँ चाहिँ छ।
खेम्पालुङलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हो भने पूर्व वडा सदस्य समेत रहनुभएका स्थानीय आशिष राई र उहाँको परिवारले आवश्यक जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाइसकिएको स्थानीयले बताएका छन्।